यी विद्यार्थी नेताहरूले सिनियर नेताको झोलेगिरी छोड्दैनन् तबसम्म यो विवाद सुल्झिन्न। पार्टीभित्र गुटबन्दी चलाएर विद्यार्थीका मुद्दा नउठाएर र राजनीतिक थुप्रै राजनीतिकरण गरेका कारणले गर्दाखेरि चाहिँ यो विवाद उत्पन्न भएको हो। अहिले हाम्रै पार्टीको अध्यक्ष माधव कुमार नेपाल विरुद्ध चाहिँ यो भ्रष्टाचारको मुद्दा आएको छ भन्ने हामीले सुनेका छौँ। उहाँ भ्रष्टाचार हुनु हुँदैन भनेर हामीले खुलेर बोल्न पनि मिल्दैन। एजेन्डा बोकेर हिँडेको एउटा विद्यार्थी नेता भएको हैसियतले पनि म के भन्छु भनेपछि यदि माधव कुमार नेपाल गलत हुनुहुन्छ भनेपछि उहाँलाई हतकडी लाउनुपर्छ। निशुल्क शिक्षा दिन सकिरहेको छौँ तर त्यो निशुल्क शिक्षालाई चाहिँ गुणस्तरमा बदलिन सकिरहेको छैनौँ। अब अहिलेको अवस्थामा जो विद्यार्थी सङ्गठनहरूमा देखिएको समस्या छ, ठेकापट्टा गर्ने होइन, बजेट हलाउने, बजेट हलाएपछि कमिसन खाने। हिजोको दिनमा यो डेमोक्रेसी आउँदै गर्दाखेरि, प्रजातन्त्र आउँदै गर्दाखेरि, चेन्ज आउँदै गर्दाखेरि चाहिँ एउटा यो विद्यार्थी आन्दोलनको एकदमै आवश्यक थियो। विद्यार्थी आन्दोलनले एउटा परिवर्तन, साँच्चीकै एउटा परिवर्तन सिर्जना गरेको थियो। आज जति पनि यो शैक्षिक संस्थाहरूमा पुँजीवादीहरूले हाबी गरेका छन्, पुँजीवादीहरू जो हाबी छन् उनीहरूको पुँजीवादको सिन्डिकेट तोड्ने। सर्वप्रथम त अब हामीले विद्यार्थी सङ्गठन भनेको के हो र विद्यार्थी सङ्गठनको काम के हो भनेर थाहा पाउनु अहिलेको अवस्थामा एकदमै जरुरी छ। हिजोको दिनमा यो डेमोक्रेसी आउँदै गर्दाखेरि, प्रजातन्त्र आउँदै गर्दाखेरि, चेन्ज आउँदै गर्दाखेरि चाहिँ एउटा यो विद्यार्थी आन्दोलनको एकदमै आवश्यक थियो। विद्यार्थी आन्दोलनले एउटा परिवर्तन, साँच्चीकै एउटा परिवर्तन सिर्जना गरेको थियो। तर त्यो परिवर्तन र त्यो लय के आजको दिनसम्म निरन्तर छ र? त्यो कदापि हामी देख्दैनौँ। र आजको दिनमा समाजवादी निकट अनेरास्ववियुमा यो विवाद उत्पन्न हुनुमा सबैभन्दा ठुलो कुरा चाहिँ एकअर्काको स्वार्थ छ। आज पार्टीको नेतालाई आफू पार्टीको नेताको झोले बनेर पार्टीभित्र गुटबन्दी चलाएर विद्यार्थीका मुद्दा नउठाएर र राजनीतिक थुप्रै राजनीतिकरण गरेका कारणले गर्दाखेरि चाहिँ आज यो विवाद उत्पन्न भएको हो। र अहिले अनेरास्ववियुमा अहिले उठिरहेको कुरा भनेको 32 वर्ष उमेर हदको कुरा छ। हामी जस्ता यङ जेनेरेसनका, हामी जस्ता यङ विद्यार्थीहरूले अहिले वास्तविक जो विद्यार्थी छौँ उनीहरूले नै अनेरास्ववियु चलाउनु पाउनुपर्छ भन्नेमा हाम्रो धारणा छ। किनभने 40 वर्ष कटेका, 45 वर्ष पुगेकाहरूले विद्यार्थी सङ्गठन चलाइराखेका छन् र उनीहरूले विद्यार्थी, वास्तविक विद्यार्थी भएको उनीहरूमा अनुभवै छैन। जबकि उनीहरूमा अनुभवै छैन भनेपछि उनीहरूले कसरी यो विद्यार्थी सङ्गठनलाई अगाडि बढाउन सक्छन् भन्नेमा मेरो धारणा छ। र हामीहरूले चाहिँ अहिले सबैभन्दा ठुलो मुद्दा भनेको हाम्रो 32 वर्षको हुन्छ। आज विद्यार्थीको मेन एजेन्डा के त? 12 वर्ष, 12 कक्षा पास गर्नासाथ आज विद्यार्थीहरूले यही देशमा स्वरोजगार देखिरहेको छैन, विदेश पलायन भएको भएछन्। आज हामीले विद्यार्थीहरूलाई प्रोडक्सनसँग कसरी जोड्ने, कसरी विद्यार्थीलाई यही देशमा बसाउने भन्ने कुरामा हामी विद्यार्थी सङ्गठनले बहस नगरेर आज एउटा पार्टीभित्र यो पुराना कल्चरहरू अपनाउने, यो गुटबन्दी गरेर आफू सत्तामा टिकिराख्ने, आफू माथि भइराख्ने, आफूभन्दा अपोजिसन जो छ त्यसलाई च्यापिराख्ने, यो सबै अब यो 32 वर्ष मुनिका जति विद्यार्थी साथीहरू छौँ यसले हामीलाई यो कुरालाई हामीले नकार्छौँ र आज 32 वर्ष जसरी पनि लागू हुनुपर्छ। र यो विवाद उत्पन्न हुनुको सबभन्दा ठुलो कारण भनेको यो झोलेगिरी नै हो। जबसम्म यी विद्यार्थी नेताहरूले सिनियर नेताको झोलेगिरी छोड्दैनन् तबसम्म यो विवाद सुल्झिन्न। यो आज दुईटा कमिटी छ अनेरास्ववियुभित्र पनि, यी दुईटै कमिटीले आफू एक आपसमा मिलेर हुन्छ, जसरी हुन्छ यो कुरालाई समाधान गरेर र 32 वर्षलाई अगाडि बढाउनु पर्छ भन्ने म मात्र होइन, म जस्ता थुप्रै विद्यार्थी साथीहरूको हाम्रो धारणा छ। अब सर्वप्रथम त यो समाजवादीमा आबद्ध भएको विद्यार्थी सङ्गठन अनेरास्ववियुको सबैभन्दा ठुलो एजेन्डा भनेको चाहिँ राष्ट्रमा समाजवादी शिक्षा लागू गर्नु हो। आज जति पनि यो शैक्षिक संस्थाहरूमा पुँजीवादीहरूले हाबी गरेका छन्, पुँजीवादीहरू जो हाबी छन् उनीहरूको पुँजीवादको सिन्डिकेट तोड्ने र देशमा एउटा निशुल्क शिक्षालाई अगाडि बढाउने भन्ने हाम्रो मेन एजेन्डा हो। अब तपाईँले अहिले कम्पिटिसनको कुरा गर्नुभयो, हामी कुनै पनि विद्यार्थी सङ्गठनसँग कम्पिटिसन गर्न चाहँदैनौँ के, किनभने हामी कम्पिटिसन गर्नुभन्दा हामी यो राष्ट्रमा विद्यार्थीहरूले बस्ने वातावरण कसरी सिर्जना गर्छ भन्ने हाम्रो मूल धारणा हुन्छ। हामीले 12th पछिका विद्यार्थीहरूलाई कसरी प्रोडक्सनसँग जोडिन सक्छौँ, उनीहरूलाई सेल्फ इन्डिपेन्डेन्ट कसरी बनाउन सक्छौँ भन्ने कुरामा हाम्रो मूल नारा हुन्छ। अब अहिलेको अवस्थामा जो विद्यार्थी सङ्गठनहरूमा देखिएको समस्या छ, ठेकापट्टा गर्ने होइन, बजेट हलाउने, बजेट हलाएपछि कमिसन खाने, त्यो परिपाटी हामीले एकदमै, त्यो परिपाटीलाई हामी 32 वर्ष मुनिको यदि विद्यार्थी सङ्गठन अनेरास्ववियुमा लागू हुन्छ भनेपछि त्यो परिपाटीलाई हामीले एकदम जडाबाट नै समाप्त पार्छौँ र विद्यार्थीहरू ठाउँ जान्छौँ र विद्यार्थीहरूका अहिलेका मुद्दा के के छन् र विद्यार्थीहरूको समस्या के के छ, उनीहरूको क्रिएटिभिटी केमा छ, त्यो कुरालाई हामीले जोड दिँदै हामी अगाडि बढ्छौँ।
हामीहरूले जस्तै अब अहिले हाम्रै पार्टीको अध्यक्ष माधव कुमार नेपाल विरुद्ध चाहिँ यो भ्रष्टाचारको मुद्दा आएको छ भन्ने हामीले सुनेका छौँ र मेरो यसमा धारणा के हुन्छ भनेपछि आजको दिनमा माधव नेपाल भ्रष्ट छन् कि छैनन् भन्ने कुरा हामी विद्यार्थी सङ्गठनले भन्नुभन्दा पनि सम्बन्धित निकायले भन्छ के। हामीहरूले अहिले उहाँको पक्षमा ए उहाँ भ्रष्टाचार हुनु हुँदैन भनेर हामीले खुलेर बोल्न पनि मिल्दैन, किन भनेपछि त्यो त अदालतमा जान्छ, त्यो त अब अख्तियारले गर्छ होइन। अख्तियार भन्ने जो सरकारको ऊ छ उसलाई हामीले एकदमै निष्पक्ष तरिकाले काम गरोस्। यदि उहाँ भ्रष्टाचार हुनुहुन्छ, उहाँ संलग्न हुनुहुन्छ भनेपछि कारबाही हुनुपर्छ। म समाजवादीकै विद्यार्थी सङ्गठनको एउटा विद्यार्थी एजेन्डा बोकेर हिँडेको एउटा विद्यार्थी नेता भएको हैसियतले पनि म के भन्छु भनेपछि यदि माधव कुमार नेपाल गलत हुनुहुन्छ भनेपछि उहाँलाई हतकडी लाउनुपर्छ, यदि हुनु हुँदैन भनेपछि चाहिँ त्यही अनुसारले अगाडि विधिहरू अगाडि बढाउनुपर्छ। जसरी रामकुमारी झाँक्रीले अहिले कुरा उठाउनु भयो उहाँ विरुद्ध, त्यो कुरा यस्तो हो, त्यो कुरा उठाउनु ठुलो कुरा होइन के। किन भनेपछि अब विरोध प्रत्यारोप त गर्न मिल्यो नि त। कम्युनिजम प्लेटोले के भनेको छ नि त, आफूले आफूमा मनमा लागेका कुरा आफ्नो शासन आफूको शासक वर्गसँग सोध्नु नै त्यो नै कम्युनिस्टहरूको जित हुन्छ के हो। त्यसरी नै अब आफ्नो मनमा लागेका कुराहरू होइन उहाँले कुरा उहाँ विरुद्ध उठाउन पाउनु त्यो स्वाभाविक हो, त्यसलाई कुनै ठुलो इस्यु बनाइराख्नु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। त्यो निर्वाचनमा हाम्रो भूमिका खासै हामीले अहिले थुप्रै क्याम्पसहरूमा हामीले जित्न सकेका छैनौँ भनेर भन्नुभयो। यो सर्वप्रथम त यो सोबिउलाई चाहिँ अहिलेका विद्यार्थी सङ्गठनहरूले विरासतको अड्डा बनाएका छन् के। सोबिउ भनेपछि ए यो कलेजमा त हाम्रो विरासत छ है, हामीले जसरी पनि जित्नुपर्छ। तर त्यो कन्सेप्ट भनेको पुरानो कन्सेप्ट हो के, पुरानो नेचरको कुरा हो के। त्यो सोबिउ भनेको त खास स्वतन्त्र विद्यार्थी युनियन भनेको के हो भनेपछि कलेजभित्रका विद्यार्थीहरूमाझ जो लोकप्रिय छ, जो चाहिँ एकदमै ट्यालेन्टेड छ, काम गर्ने योग्य मान्छे छ, उसलाई नै विद्यार्थीहरूले आफ्नो एउटा जस्ट रिप्रेजेन्टेटिभ के प्रतिनिधि चुनेर मात्रै ल तिमी काम गर, ल तिमीलाई हामीले जिम्मेवारी सुम्प्यौँ भनेर मात्र पठाउनु हो। तर त्यसलाई सोबिउलाई चाहिँ अहिले के के न सोबिउ जित्यो भने ए के के न हुन्छ, कति न के हुन्छ, कसैका भ्रमहरू सिर्जना छ, यहाँ घर बनाउँछ त्यहाँ घर बनाउँछ, त्यो भन्नको सट्टा विद्यार्थीको मुद्दाहरू उठाएर होइन। आज जसै म त्रिचन्द्र कलेजमा अध्ययनरत छु, आज त्रिचन्द्र कलेजलाई एउटा नेपाल सरकारले त्रिचन्द्र कलेजमा कति ध्यान दिएको छ भन्ने कुरा चाहिँ प्रष्ट थाहा हुन्छ नि त। एउटा विद्यार्थीले जति आवाज उठाउँदा पनि त्रिचन्द्र कलेजको गुणस्तर किन बढेन त, किन राम्रो भएन? किनभने आजसम्म जतिपल्ट मान्छे शिक्षा मन्त्रीहरू भएका छन्, नेताहरू थुप्रै दलहरूका शिक्षा मन्त्री भएका छन्, एकपल्ट पनि त्रिचन्द्र कलेजमा अनुगमन गर्न आउँदैनन्, क्लासको शौचालयको स्थिति के छ भनेर अनुगमन गर्न आउँदैन भनेपछि उहाँहरू नै जिम्मेवार हुनुहुन्छ कि सरकारको मान्छेहरू नै आज विद्यार्थी सङ्गठनलाई राजनीतिक दलहरू र राजनीतिक दलबाट चुनिएका सरकारका मान्छेहरूले नै आज विद्यार्थी सङ्गठनलाई बिगारिराखेका छन् र विद्यार्थी सङ्गठनलाई आत्मनिर्भर नदिनका कारण सबभन्दा ठुलो कुरा भनेकै यी केन्द्रीय राजनीति गर्ने नेताहरू, उनीहरूले चाहिँ विद्यार्थीलाई स्वतन्त्र रूपमा अगाडि बढ्नका साटो आफ्नो पार्टीको एजेन्डा बोकेर खालि आफू अनुकूल झोला बोकाउने काम गरिरहेका छन्। अब तपाईँले सोबिउको कुरा उठाउनुभयो, हामीहरू यदि 32 वर्षपछिको कुरा, 32 वर्षभन्दा तलको कमिटी आयो भने चाहिँ हामीहरू चाहिँ वास्तविक विद्यार्थीहरू जो चाहिँ पढ्नमा होइन लेख्नमा जो इन्टेलेक्चुअल, साँच्चीकै इन्टेलेक्चुअल छ उसलाई नै हामी ग्राह्यता दिन्छौँ। हो, हामी सङ्गठन बनाउँछौँ, सङ्गठन क्रिएटिभ कार्यक्रमहरू गर्छौँ हामीहरू। अब हिजोका जस्तै त्यो ढुङ्गा मुढा गरेर तछार मछार गरेर त्यो राजनीति त्यसरी अगाडि बढ्दैन कि। अब चाहिँ संसार अहिले विश्वमा चलिरहेको भनेको नियोकोलोनिजम हो होइन, नव उपनिवेशवाद हो। अहिले संसारले अर्को संसारलाई प्रत्यक्ष रूपभन्दा अप्रत्यक्ष रूपमा हानि गरिरहेको छ। हो, त्यो ज्ञानहरू दिन आवश्यक छ। कसरी विदेशीहरूले हाम्रो यता इकोनोमिक वारफेयर, हाम्रो इकोनोमीलाई कब्जा गरिरहेका छन्, त्यो विषयमा नलेज दिन हामी सकिरहेको छैनौँ र समाजवादले पनि त्यही विषयमा नै नलेज दिन्छ। हामीहरूले अहिलेको मुख्य एजेन्डा भनेको हाम्रो शिक्षा किन पछाडि छ र किन हाम्रो शिक्षा महँगो छ। अहिले हामी गाउँठाउँमा गयो भने हामी घरका, हाम्रो सामान्य घरका मान्छेहरूलाई चाहिँ प्रायः यो आफ्नो छोराछोरीलाई पढाउनमै ऋण लागिरहेको हुन्छ के। भनेपछि हामीले निःशुल्क शिक्षा दिन सकिरहेको छौँ, तर त्यो निःशुल्क शिक्षालाई चाहिँ गुणस्तरमा बदलिन सकिरहेको छैनौँ र त्यो हाम्रो यही देशमा गुणस्तर क्वालिटी एजुकेसन सहित निःशुल्क शिक्षा दिनुपर्छ भन्ने चाहिँ हाम्रो मेन एजेन्डा हुन्छ। धन्यवाद।